दर्शकवृन्द, आजदेखि एएफसी प्लिनरी कप यानि कि एएफसी वुमन्स च्याम्पियन लिग चाहिँ धमाधम सुरु भएको छ। दर्शकवृन्द, आज प्रीति राई सम्मिलित इतिहाद क्लबले एएफसी प्लिनरी कप चाहिँ खेलेको थियो। दर्शकवृन्द, नेपालकी मिडफिल्डर प्रीति राई भर्खरै मात्रै यसै सिजनको लागि जोर्डनको इतिहाद क्लबमा आबद्ध भएकी हुन्। दर्शकवृन्द, जोर्डनको इतिहाद क्लबमा आबद्ध भएकी प्रीति राई पहिलो रोजाइमै परेकी थिइन्। दर्शकवृन्द, प्रीति राईको टिमले आज सिङ्गापुरको लायन सिटीसँग एएफसी वुमन्स लिग चाहिँ खेलेको थियो। तर पनि प्रीति राईको टिमले आज जुन खेल खेल्यो एएफसी वुमन्स लिग, जसमा भने प्रीति राईको टिमले 2-0ले पराजय भोग्नु परेको छ। यसैबिचमा पनि दर्शकवृन्द कुरा गर्नु भने चाहिँ नेपालकी प्रीति राईले पनि शानदार प्रदर्शन गरेको थियो र सबैको मन पनि जित्न सफल भयो। धेरै खेलमा चाहिँ प्रीति राईले असिस्टहरू चाहिँ गरे, तर पनि उनको टिममेटले त्यो असिस्टलाई सफल पार्न भने सकेनन्। यदि हामीले भिडियोलाई हेर्ने भने प्रीति राईले एकदमै शानदार पासिङहरू पनि खेलेको यहाँनिर देख्न सकिन्छ। दर्शकवृन्द, यो लगभग लगभग 74 मिनटको कुरा गर्ने भने त उनले यस्तो असिस्ट गरेको थियो जुन चाहिँ गोल हुने धेरै नै चान्स थियो, तर पनि फाइनली यो पनि सफलतामा परिणत हुन सकेन, जसको कारणले गर्दा चाहिँ प्रीति राईको टिम आज भने एएफसी वुमन च्याम्पियन लिग यानि कि प्रिलिमिनरीमा भने आज हार बेहोर्नु पुगेको छ। यो सँगै दर्शकवृन्द, आज प्रीति राई पहिलो रोजाइमा परेकी थिइन् र लगभग समयको अन्तिम अन्तिम घडीमा भने उनी सब्स्टिट्युसनको रूपमा बाहिरिएका थिए। दर्शकवृन्द, अब लागौँ हामी पुरा जानकारीतिर। यसै सिजन जोर्डनी क्लब इतिहाद एफसीमा आबद्ध भएकी चर्चित मिडफिल्डर प्रीति राईले आफ्नो नयाँ क्लबका लागि सोमबार डेब्यू समेत गरेकी छिन्। एएफसी महिला च्याम्पियन लिगको प्रारम्भिक चरणको छनौट प्रतियोगिता अन्तर्गत समूह सीमा रहेको प्रीति राईको टोली इतिहादले हार बेहोर्नु पुग्दा प्रीतिको डेब्यू खेलमा पनि सुखद बन्न सकेन। पहिलो रोजाइमै रहेर खेलेकी प्रीतिको टोली इतिहादले सिङ्गापुरको लायन सिटी सेलर्स एफसीसँग 2-0को हार बेहोर्नु पुगेको। खेलमा प्रीति भने अन्तिमतिर मैदान बाहिरिएकी थिइन्। दर्शकवृन्द, लायन सिटीका लागि दुवै गोल एमी टाकुचीले गरिन्। समूह चरणको आफ्नो दोस्रो खेलमा प्रीतिको टोली इतिहादले किर्गिस्तानको एसियो गोल बिस्पेक एफसीसँग खेल्नेछ। सोही दिन लायन सिटीले पनि मलेसियाको केलाना युनाइटेडसँग खेल्ने तालिका रहेको छ। दर्शकवृन्द, यसैसँगै अब हाम्रो नेपालको एपिएफ एफसी महिला फुटबल टिमले पनि आज नै खेल खेल्दैछ, जुन खेल पनि जोर्डनको नासाब एफसीसँग खेल्ने तालिका रहेको छ। दर्शकवृन्द, गत संस्करणमा कुरा गर्ने भने प्रीति राई नेपालकै एपिएफ टिमबाट जुन एएफसी वुमन्स लिग च्याम्पियन चाहिँ खेलेको थियो, तर योपल्ट भने प्रीति राईले जोर्डनको इतिहाद क्लबमा आबद्ध भएर यो खेल खेल्ने मौका पाइन्। प्रीति राईले यसै सिजन 25-26को लागि जोर्डनको इतिहाद क्लबमा आबद्ध भएकी हुन्। दर्शकवृन्द, प्रीति राईले आजको खेलमा शानदार प्रदर्शन गरे तापनि आज उनको पहिलो यानि कि इतिहादबाट डेब्यू खेल सफल हुन सकेन, यानि कि सफल बन्न सकेन, जुन चाहिँ पहिलो खेलमै हार बेहोर्न पुगेको छ। वेल, जे होस्, अब हाम्रो नेपाली चेली प्रीति राई सम्मिलित टिमले अब दोस्रो खेल भने इतिहादले किर्गिस्तानको टिमसँग खेल्ने भएको छ, जसको लागि भने हामी सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ। र तपाईँहरूलाई के लाग्छ प्रीति राईको बारेमा, के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई लागेको कुरा चाहिँ जस्तोको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।